सो सपोज तपाईँ इमर्जेन्सीमा तपाईँ ड्युटी गर्दै हुनुहुन्छ, अचानक कुनै एउटा बिरामी आयो जस्ट चेस्ट पेन लिएर, राइट? सो हामी आउने बित्तिकै के गर्छौँ भनेपछि हामी इसिजी तपाईँको गर्छौँ। इसिजीबाट तपाईँले के थाहा पाउन चाहनुहुन्छ भने त्यो एमआई हो कि होइन भनेर। सो इमिडिएटली लाइक जस्तो कि इसिजीमा धेरै कुरा आउँछ हामीले हेर्नुपर्ने, तर इमिडिएटली हामीलाई हेर्नको लागि सो हामीले एसटी सेगमेन्ट एलिभेसन हेर्छौँ, राइट? त्यो एसटी सेगमेन्ट एलिभेसन छ भने that is a MI हुनसक्छ, राइट? सो यो एसटी सेगमेन्ट एलिभेसन धेरै नै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भनेपछि यो कुन लिडमा तपाईँको एसटी सेगमेन्ट एलिभेसन छ, त्यसले गर्दा हामीले हार्टको कुन एरियामा एमआई भएको छ भनेर हामी इजिली चाहिँ भन्न चाहिँ सक्छौँ। सो जस्तै कि अब एमआई डायग्नोस गर्नको लागि सबभन्दा पहिला के हुन्छ भनेपछि त्यो टु अर मोर कन्टाजियस लिडमा एसटी सेगमेन्ट एलिभेसन छ भनेपछि त्यो चाहिँ एमआई हो भनेर हामी चाहिँ भन्छौँ। अब जस्तै कि सपोज तपाईँले एमआई तपाईँको ST segment elevation V1 to V4मा छ, V1 to V4मा छ भनेपछि त्यो तपाईँको एन्टेरियर एमआई चाहिँ हुनसक्छ। त्यसै तपाईँको if ST segment elevation तपाईँको लिड 1, 3 र एभिएफमा छ भनेपछि त्यो चाहिँ इन्फेरियर एमआई हुनसक्छ। त्यस्तै if the ST segment elevation तपाईँको 1, एभिएल र भी थ्रीमा छ, सपोज the ST वानमा, एभिएलमा र भी थ्री भी सिक्समा छ भनेपछि त्यो चाहिँ एन्ट्रोलेटरल एमआई चाहिँ हुनसक्छ। त्यस्तै if the ST segment elevation तपाईँको लिड 1, एभिएल र भी फाइभ भी सिक्समा छ भनेपछि त्यो चाहिँ लेटरल एमआई चाहिँ हुनसक्छ। सो यसरी हामी एसटी सेगमेन्ट एलिभेसन कुन लिडमा छ भनेपछि हेरेर हामीले एमआईको चाहिँ लोकलाइज चाहिँ गर्न चाहिँ सक्छौँ। यसमा एउटा एमसिक्यू पनि सोधेको छ, जस्तै कि if ST segment elevation in V5, V6 and aVL ECG strip that will mainly indicates which MI, right? So means if the V5, V6 र एभिएलमा तपाईँको एसटी सेगमेन्ट एलिभेसन छ भनेपछि त्यो चाहिँ कुन एमआई हो भन्न सोधिरहेछ, राइट? सो लाइक जस्तै कि यसमा हेर्नुभयो भने तपाईँको एन्टेरियरवाला एमआई छ, लेटरलवाला एमआई छ, पोस्टेरियरवाला एमआई छ, इन्फिरियरवाला एमआई छ भनेपछि यसमा जस्तै मैले भने कि तपाईँको भी फाइभ, भी सिक्स र एभिएलमा तपाईँको एसटी सेगमेन्ट एलिभेसन छ भनेपछि त्यो चाहिँ लेटरल एमआई हुन्छ। त्यसको एन्सर के हुन्छ भनेपछि लेटरल एमआई चाहिँ हुन्छ। सो म अरू चाहिँ क्लासेसहरू एच र पी नर्सिङहरूको लागि म स्टार्ट गरिदिएको छु, राइट? If तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै तपाईँको मेडिकल रिलेटेड सर्ट स्मार्ट टेक्निकहरू म चाहिँ सिकाउँदै आउँदैछु र सिकाउनेवाला पनि छु। Thank you.